नमस्कार साथीहरू, हाम्रो च्यानल लोक सेवा गाइड नेपालमा स्वागत छ। आज तपाईहरू समक्ष नयाँ प्रश्नहरू लिएर उपस्थित भएको छु। यसलाई भिडियोलाई लाइक र च्यानललाई सब्स्क्राइब गर्न नबिर्स्नुहोला र खरिदार र अधिकृतको प्रथम पत्रको ध्यानमा राखेर प्रश्नहरू निर्माण गरिएको छ। पहिलो प्रश्न यस प्रकार रहेको छ, बिमस्टेकका हालका महासचिव को रहेका छन्? बिमस्टेकका हालका महासचिव को रहेका छन्? A Tenzin Lekphell, B Indramani Pandey, C Sumit Nakandala, D M Sahil Islam. यसको सही जवाब कमेन्ट गर्नुहोस्। बिमस्टेकका हालका महासचिव को रहेका छन्? बिमस्टेकका हालका महासचिव को रहेका छन्? Tenzin Lekphell, Indramani Pandey, Sumit Nakandala, M Sahil Islam. त्यसको सही जवाब हुन्छ तपाईको बी नम्बर, इन्द्रमणि पाण्डे। बिमस्टेकको हालको महासचिव इन्द्रमणि पाण्डे रहेका छन्। अर्को प्रश्न यस प्रकार रहेको छ, उत्तरी ध्रुव पहिलो पटक पत्ता लगाउने व्यक्ति को हुन्? उत्तरी ध्रुव पत्ता लगाउने पहिलो व्यक्ति को हुन्? यसले हुन्छ त यसको अप्सन यस प्रकार रहेको छ, A Roald Amundsen, B Robert Peary, C Christopher Columbus, D Marco Polo. यसको सही जवाब कमेन्ट गर्नुहोस्। उत्तरी ध्रुव पत्ता लगाउने पहिलो व्यक्ति को हुन्? Roald Amundsen, Robert Peary, Christopher Columbus, Marco Polo. त्यसको सही जवाब हुन्छ तपाईको बी नम्बर, रोबर्ट पियरी। उत्तरी ध्रुव पत्ता लगाउने, पृथ्वीको उत्तरी ध्रुव पत्ता लगाउने पहिलो व्यक्ति रोबर्ट पियरी हुन्। अर्को प्रश्न यस प्रकार रहेको छ, दक्षिणी ध्रुव पत्ता लगाउने व्यक्ति को हुन्? प्रश्न यो पहिला पनि सोधेका पनि छन्, लोकसेवा आयोगमा यो सोधेका प्रश्नहरू हुन्। दक्षिणी ध्रुव पत्ता लगाउने पहिलो व्यक्ति को हुन्? ए रोल्ड एडमन्डसेन नर्वेका थिए, त्यसपछि B Robert Falk Scott, C Ernest Shackleton, D James Cook. यसको सही जवाब कमेन्ट गर्नुहोस्। दक्षिणी ध्रुव पत्ता लगाउने पहिलो व्यक्ति को हुन्? दक्षिणी ध्रुव पत्ता लगाउने पहिलो व्यक्ति को हुन्? A Roald Amundsen, Robert Falk Scott, B C Ernest Shackleton, D James Cook. त्यसको सही जवाब हुन्छ तपाईको ए नम्बर, रोल्ड एडमन्डसेन। यिनी नर्वेका थिए, रोल्ड एडमन्डसेन। अर्को प्रश्न यस प्रकार रहेको छ, आसियानका हालका महासचिव को रहेका छन्? आसियानका हालका महासचिव को रहेका छन्? A Lim Jock Hoi, B Surin Pitsuwana, C Kao Kim Horn, D Le Luong Minh. यसको सही जवाब कमेन्ट गर्नुहोस्। आसियानका हालका महासचिव को रहेका छन्? आसियानका हालका महासचिव को रहेका छन्? A Lim Jock Hoi, B Surin Pitsuwana, C Kao Kim Horn, D Le Luong Minh. त्यसको सही जवाब हुन्छ तपाईको ए नम्बर, लिम जोक होई। आसियानका हालका महासचिव लिम जोक होई रहेका छन्। अर्को प्रश्न यस प्रकार रहेको छ, पाथिभरा मन्दिर कुन जिल्लामा पर्छ? यो पहिला सोधेको प्रश्न पनि हो। पाथिभरा मन्दिर कुन जिल्लामा पर्छ? A Banke, B Taplejung, C Khotang, D Panchthar. यसको सही जवाब कमेन्ट गर्नुहोस्। पाथिभरा मन्दिर कुन जिल्लामा पर्छ? A Banke, B Taplejung, C Khotang, D Panchthar. त्यसको सही जवाब हुन्छ बी ताप्लेजुङ। पाथिभरा मन्दिर ताप्लेजुङ जिल्लामा पर्दछ। अर्को प्रश्न यस प्रकार रहेको छ, नेपालमा विक्रम सम्वत 2081 सालमा कुन नयाँ चरा प्रजाति फेला परेका थिए? नेपालमा विक्रम सम्वत 2081 सालमा कुन नयाँ प्रजातिका चरा फेला परेको छ? ए फुस्रो सारो, बी तालु घसरे, अर्जुनुक, सी गेरु मुहार चाचर, डी सेतो जुङ्गे बगेडी। यसको सही जवाब कमेन्ट गर्नुहोस्। प्रश्न यस प्रकार रहेको छ, नेपालमा विक्रम सम्वत 2081 सालमा कुन नयाँ प्रजातिका चरा, यहाँ अलि मिस्टेक भएछ, नयाँ प्रजातिका चरा फेला परेको छ? ए फुस्रो सारो, बी तालु धर्से अर्जुनुक, सी गेरु मुहरा चाचर, डी सेतो जुङ्गे बगेडी। त्यसको सही जवाब कमेन्ट गर्नुहोस्। त्यसको सही जवाब हुन्छ सी नम्बर गेरु मुहार चाचर। नेपालमा विक्रम सम्वत 2081 सालमा गेरु मुहार चाचर प्रजातिका नयाँ चरा फेला परेको छ। अर्को प्रश्न यस प्रकार रहेको छ, नेपालमा स्थापना भएको पहिलो उद्योग कुन हो? यो लोकसेवा आयोगमा सोधेको प्रश्न हो। नेपालमा स्थापना भएको पहिलो उद्योग कुन हो? ए घिउ उद्योग, बी ऊन मिल, सी चिउरा मिल, डी विराट जुट मिल। यसको सही जवाब कमेन्ट गर्नुहोस्। प्रश्न यस प्रकार रहेको छ, नेपालमा स्थापना भएको पहिलो उद्योग को हुन्? ए घिउ उद्योग, बी ऊन मिल, सी चिउरा मिल, डी विराट नगर जुट मिल। त्यसको सही जवाब हुन्छ तपाईको डी नम्बर विराटनगर जुट मिल। नेपालमा स्थापना भएको पहिलो उद्योग विराटनगर जुट मिल हो। अर्को प्रश्न यस प्रकार रहेको छ, राष्ट्रिय जनगणना 2078 अनुसार नेपालको कुल जनसङ्ख्या मध्ये कति प्रतिशतले बौद्ध धर्म मान्ने गर्छन्? राष्ट्रिय जनगणना 2078 अनुसार नेपालको कुल जनसङ्ख्या मध्ये कति प्रतिशतले बौद्ध धर्म मान्ने गर्दछन्? ए 8.21%, बी 8.22%, सी 8.23%, डी 8.24%। यसको सही जवाब के गर्नुहोस्? कमेन्ट गर्नुहोस्। प्रश्न यस प्रकार रहेको छ, राष्ट्रिय जनगणना 2078 अनुसार नेपालको कुल जनसङ्ख्या मध्ये कति प्रतिशतले बौद्ध धर्म मान्ने गर्दछ? ए 8.21%, बी 8.22%, सी 8.23%, डी 8.24%। त यसको सही जवाब हुन्छ तपाईको ए नम्बर 8.21%। राष्ट्रिय जनगणना 2078 अनुसार नेपालको कुल जनसङ्ख्या मध्ये 8.21%ले बौद्ध धर्म मान्ने गर्दछन्। अर्को प्रश्न यस प्रकार रहेको छ, आसियानको पूरा रूप के हो? आसियानको पूरा रूप के हो? A Association of South East Asian Nation, B Asian Social and Economic Association Network, C Association of South European and Asian Nation, D Alliance of South East Asian Nation. यसको सही जवाब कमेन्ट गर्नुहोस्। आसियानको पूरा रूप के हो? आसियानको पूरा रूप के हो? A Association of South East Asian Nation, B Asian Social and Economic Association Network, C Association of South European and Asian Nation, D Alliance of South East Asian Nation. त्यसको सही जवाब यसको सही जवाब हुन्छ A number Association of South East Asian Nations. अर्को प्रश्न यस प्रकार रहेको छ, नेपालमा सर्वप्रथम बजेट व्यवस्थापन कहिले भएको थियो? नेपालमा सर्वप्रथम बजेट व्यवस्थापन कहिले भएको थियो? अप्सन रहेको छ यस प्रकार, ए विक्रम सम्वत 2008 माघ 20 गते, बी विक्रम सम्वत 2008 माघ 21 गते, सी विक्रम सम्वत 2008 माघ 22 गते, डी विक्रम सम्वत 2008 माघ 23 गते। यसको सही जवाब कमेन्ट गर्नुहोस्। नेपालमा सर्वप्रथम बजेट पेश कहिले भएको थियो? यो पनि सोध्छ। नेपालमा सर्वप्रथम बजेट पेश कहिले भएको थियो? त्यहाँ बजेट भाषण कहिले भएको थियो? त्यसको अप्सन रहेको छ विक्रम सम्वत 2008 माघ 20 गते, विक्रम सम्वत 2008 माघ 21 गते, विक्रम सम्वत 2008 माघ 22 गते, विक्रम सम्वत 2008 माघ 23 गते। त यसको सही जवाब हुन्छ तपाईको बी नम्बर विक्रम सम्वत 2008 माघ 21 गते। नेपालमा सर्वप्रथम बजेट व्यवस्थापन विक्रम सम्वत 2008 माघ 21 गते भएको थियो। अर्को प्रश्न यस प्रकार रहेको छ, उत्तरी ध्रुवमा पुग्ने पहिलो नेपाली को हुन्? उत्तरी ध्रुवमा पुग्ने पहिलो नेपाली को हुन्? A Basudev Dhakal, B Bhuwan Singh Vishwakarma, C Migma Changdawa, D Laxmi Sherpa. यसको सही जवाब कमेन्ट गर्नुहोस्। उत्तरी ध्रुवमा पुग्ने पहिलो नेपाली को हुन्? वासुदेव ढकाल, के हुन्छ भुवन सिंह विश्वकर्मा, मिगमा चाङदावा, लक्ष्मी शेर्पा। त यसको सही जवाब हुन्छ तपाईको ए नम्बर वासुदेव ढकाल। उत्तरी ध्रुवमा पुग्ने पहिलो नेपाली वासुदेव ढकाल हुन्। उत्तरी ध्रुवमा पुग्ने पहिलो नेपाली वासुदेव ढकाल हुन्। अर्को प्रश्न यस प्रकार रहेको छ, दक्षिणी ध्रुवमा पुग्ने पहिलो नेपाली को हुन्? दक्षिणी ध्रुवमा पुग्ने पहिलो नेपाली को हुन्? A Bhuwan Singh Vishwakarma, B Rabindra Basnet, C Migma Changdawa, D Laxmi Sherpa. यसको सही जवाब कमेन्ट गर्नुहोस्। दक्षिणी ध्रुवमा पुग्ने पहिलो नेपाली को हुन्? A Bhuwan Singh Vishwakarma, B Rabindra Basnet, C Migma Changdawa, D Laxmi Sherpa. यसको सही जवाब हुन्छ तपाईको बी नम्बर रविन्द्र बस्नेत। दक्षिणी ध्रुवमा पुग्ने पहिलो नेपाली रविन्द्र बस्नेत हुन्। अर्को प्रश्न यस प्रकार रहेको छ, महेन्द्र राजमार्गको शिलान्यास कहिले गरिएको हो? महेन्द्र राजमार्गको शिलान्यास कहिले गरिएको हो? ए विक्रम सम्वत 2019 वैशाख 1 गते, बी विक्रम सम्वत 2019 वैशाख 2 गते, सी विक्रम सम्वत 2019 वैशाख 3 गते, डी विक्रम सम्वत 2019 वैशाख 4 गते। यसको सही जवाब कमेन्ट गर्नुहोस्। महेन्द्र राजमार्गको शिलान्यास कहिले गरिएको हो? विक्रम सम्वत 2019 वैशाख 1 गते, विक्रम सम्वत 2019 वैशाख 2 गते, सी विक्रम सम्वत 2019 वैशाख 3 गते, डी विक्रम सम्वत 2019 वैशाख 4 गते। त्यसको सही जवाब हुन्छ तपाईको ए नम्बर विक्रम सम्वत 2019 वैशाख 1 गते। महेन्द्र राजमार्गको शिलान्यास विक्रम सम्वत 2019 वैशाख 1 गते गरिएको हो। अर्को प्रश्न यस प्रकार रहेको छ, नेपालमा सबैभन्दा धेरै गाउँपालिका भएको जिल्ला कुन हो? नेपालमा सबैभन्दा धेरै गाउँपालिका भएको जिल्ला कुन हो? A Kathmandu, B Dhading, C Rautahat, D Sarlahi. यसको सही जवाब कमेन्ट गर्नुहोस्। नेपालमा सबैभन्दा धेरै गाउँपालिका भएको जिल्ला को हुन्? तपाईको A number Kathmandu, B Dhading, C Rautahat र डी सर्लाही। त्यसको सही हुन्छ तपाईको धादिङ। नेपालमा सबैभन्दा धेरै गाउँपालिका भएको जिल्ला कुन हो? धादिङ जिल्ला हो। तपाईको रौतहट कुन? नेपालमा सबैभन्दा धेरै नगरपालिका भएको जिल्ला कुन हो? त्यो रौतहट जिल्ला हो। रौतहट जिल्लामा सबैभन्दा धेरै नगरपालिका रहेको छ। अर्को प्रश्न यस प्रकार रहेको छ, नेपालमा व्यक्तिगत घटना दर्ताको थालनी कहिलेबाट गरिएको थियो? नेपालमा व्यक्तिगत घटना दर्ताको थालनी कहिलेबाट गरिएको थियो? ए विक्रम सम्वत 2034 वैशाख 1 गते, बी विक्रम सम्वत 2034 वैशाख 2 गते, सी विक्रम सम्वत 2034 वैशाख 3 गते, डी विक्रम सम्वत 2034 वैशाख 4 गते। यसको सही जवाब कमेन्ट गर्नुहोस्। प्रश्न यस प्रकार रहेको छ, नेपालमा व्यक्तिगत घटना दर्ताको थालनी कहिलेबाट गरिएको थियो? ए विक्रम सम्वत 2034 वैशाख 1 गते, बी विक्रम सम्वत 2034 वैशाख 2 गते, सी विक्रम सम्वत 2034 वैशाख 3 गते, विक्रम सम्वत 2034 वैशाख 4 गते। त यसको सही जवाब हुन्छ तपाईको ए नम्बर विक्रम सम्वत 2034 वैशाख 1 गते। नेपालमा व्यक्तिगत घटना दर्ताको थालनी विक्रम सम्वत 2034 वैशाख 1 गतेदेखि गरिएको हो। अर्को प्रश्न यस प्रकार रहेको छ, सार्कको हालका महासचिव को रहेका छन्? सार्कको हालका महासचिव को रहेका छन्? A Esala Ruwan Weerakoon, B Golam Sarwar, C Indramani Pandey, D Kishore Kant Bhargav. यसको सही जवाब कमेन्ट गर्नुहोस्। सार्कको हालका महासचिव को रहेका छन्? सार्कको हालका महासचिव को रहेका छन्?
Esala Ruwan Weerakoon, Golam Sarwar, C Indramani Pandey, D Kishorkant Bhargav. त्यसको सही जवाब हुन्छ तपाईको बी नम्बर गोलम सरोवर। सार्कको हालको महासचिव गोलम सरोवर रहेका छन्। अर्को प्रश्न यस प्रकार रहेको छ, विश्व पानी दिवस मार्च 22 मा मनाइन्छन् भने विश्व मौसम विज्ञान दिवस कहिले मनाइन्छन्? विश्व पानी दिवस मार्च 22 को दिन मनाइन्छन् भने विश्व मौसम विज्ञान दिवस कहिले मनाइन्छन्? A March 20, B March 21, C March 22, D March 23। यसको सही जवाब कमेन्ट गर्नुहोस्। विश्व पानी दिवस मार्च 22 को मनाइन्छ भने विश्व मौसम विज्ञान दिवस कहिले मनाइन्छन्? A March 20, March 21, C March 22, D March 23। त यसको सही जवाब हुन्छ तपाईको बी नम्बर मार्च 21। विश्व पानी दिवस मार्च 22 को मनाइन्छ भने विश्व मौसम विज्ञान दिवस मार्च 21 को मनाइन्छन्। अर्को प्रश्न यस प्रकार रहेको छ, यदि प्रथम विश्वयुद्ध कति वर्ष चलेको थियो? प्रथम विश्वयुद्ध कति वर्ष चलेको थियो? ए 4 वर्ष 3 महिना 11 दिन, बी 4 वर्ष 3 महिना 12 दिन, सी 4 वर्ष 3 महिना 13 दिन, डी 4 वर्ष 3 महिना 14 दिन। यसको सही जवाब कमेन्ट गर्नुहोस्। प्रथम विश्वयुद्ध कति वर्ष चलेको थियो? ए 4 वर्ष 3 महिना 11 दिन, बी 4 वर्ष 3 महिना 12 दिन, सी 4 वर्ष 3 महिना 13 दिन, डी 4 वर्ष 3 महिना 14 दिन। यसको सही जवाब कमेन्ट गर्नुहोस्। त्यसको सही जवाब हुन्छ तपाईको 18 को ए नम्बर 4 वर्ष 3 महिना 11 दिन। प्रथम विश्वयुद्ध 4 वर्ष 3 महिना 11 दिन चलेको थियो। अर्को प्रश्न यस प्रकार रहेको छ, नेपालको राजगद्दीमा बस्ने प्रथम महिला को हुन्? नेपालको राजगद्दीमा बस्ने प्रथम महिला को हुन्? A Rajendra Lakshmi Devi Shah, B Rani Alakrit, C Rani Ratna, D Nayak Devi. यसको सही जवाब कमेन्ट गर्नुहोस्। प्रश्न यस प्रकार, नेपालको राजगद्दीमा बस्ने प्रथम महिला को हुन्? A Rajendra Lakshmi Devi Shah, B Rani Alakrit, C Rani Ratna, D Nayak Devi. त्यसको सही जवाब हुन्छ तपाईको डी नम्बर नायक देवी। नेपालको राजगद्दीमा बस्ने प्रथम महिला नायक देवी हुन्। अर्को प्रश्न यस प्रकार रहेको छ, नेपाल सरकारले संस्थागत रूपमा वैदेशिक रोजगारका लागि कति देशहरू खुला गरेको छ? ए 108वटा, बी 109वटा, सी 110वटा, डी 111वटा। यसको सही जवाब कमेन्ट गर्नुहोस्। नेपाल सरकारले संस्थागत रूपमा वैदेशिक रोजगारका लागि कति देशहरू खुला गरेको छ? ए 108वटा, बी 109वटा, सी 110वटा, डी 111वटा। त्यसको सही जवाब हुन्छ तपाईको डी नम्बर 111वटा। नेपाल सरकारले संस्थागत रूपमा वैदेशिक रोजगारको लागि 111 देशहरू खुला गरेको छ। अर्को प्रश्न यस प्रकार रहेको छ, ऊ मरेकी छैन कृतिका लेखक को हुन्? यो पहिलाका आयोगहरूमा सोधेको प्रश्न पनि हो। तपाईको ऊ मरेकी छैन कृतिका लेखक को हुन्? A Saraswati Pratiksha, B Jhamak Ghimire, C Nayanraj Pandey, D Balkrishna Sam. यसको सही जवाब कमेन्ट गर्नुहोस्। ऊ मरेकी छैन कृतिका लेखक को हुन्? A Saraswati Pratiksha, B Jhamak Ghimire, C Nayanraj Pandey, D Balkrishna Sam. त्यसको सही उत्तर हुन्छ तपाईको डी नम्बर बालकृष्ण सम। ऊ मरेकी छैन कृतिका लेखक बालकृष्ण सम हुन्। अर्को प्रश्न यस प्रकार रहेको छ, ऊ मरी अरे कृतिका लेखक को हुन्? A Balkrishna Sam, B Subhash Ghising, C Rajendra Lakshmi Devi, D Saraswati Pratiksha Shah. यसको सही जवाब कमेन्ट गर्नुहोस्। ऊ मरी अरे कृतिका लेखक को हुन्? A Balkrishna Sam, B Subhash Ghising, C Rajendra Lakshmi Devi, D Saraswati Pratiksha Shah. यसको सही जवाब हुन्छ तपाईको बी नम्बर सुभाष घिसिङ। ऊ मरी उमरी अरे कृतिका लेखक सुभाष घिसिङ हुन्। नेपालमा व्यक्तिगत घटना दर्ता दिवस कहिले मनाइन्छन्? नेपालमा व्यक्तिगत घटना दर्ता कहिले मनाइन्छन्? ए वैशाख 1 गते, बी वैशाख 2 गते, सी वैशाख 3 गते, डी वैशाख 4 गते। यसको सही जवाब कमेन्ट गर्नुहोस्। नेपालमा व्यक्तिगत घटना दर्ता कहिले मनाइन्छन्? ए वैशाख 1 गते, बी वैशाख 2 गते, सी वैशाख 3 गते, डी वैशाख 4 गते। त्यसको सही जवाब हुन्छ तपाईको ए नम्बर वैशाख 1 गते। नेपालमा व्यक्तिगत घटना दर्ता दिवस वैशाख 1 गते मनाइन्छन्। अर्को प्रश्न यस प्रकार रहेको छ, नेपालको इतिहासमा बौलाहा राजा भनी कसलाई चिनिन्छन्? A Siddhi Narsingh Malla, B Pratap Malla, C Laxmi Narsingh Malla, D Jayasthiti Malla. यसको सही जवाब कमेन्ट गर्नुहोस्। नेपालको इतिहासमा बौलाहा राजा भनी कसलाई चिनिन्छन्? नेपालको इतिहासमा बौलाहा राजा भनी कसलाई चिनिन्छन्? A Siddhi Narsingh Malla, B Pratap Malla, C Laxmi Narsingh Malla, D Jayasthiti Malla. त्यसको सही जवाब हुन्छ तपाईको 24 को सी नम्बर लक्ष्मी नरसिंह मल्ल। नेपालको इतिहासमा बौलाहा राजा भनी लक्ष्मी नरसिंह मल्ललाई चिनिन्छन्। अर्को प्रश्न यस प्रकार छ, म अघि बढ्छु अभियान कुन प्रदेशसँग सम्बन्धित छ? म अघि बढ्छु अभियान कुन प्रदेशसँग सम्बन्धित छ? ए कोशी प्रदेश, बी बागमती प्रदेश, सी लुम्बिनी प्रदेश, डी गण्डकी प्रदेश। यसको सही जवाब कमेन्ट गर्नुहोस्। म अघि बढ्छु अभियान कुन प्रदेशसँग सम्बन्धित रहेको छ? ए कोशी प्रदेश, बी बागमती प्रदेश, सी लुम्बिनी प्रदेश, डी गण्डकी प्रदेश। त्यसको सही जवाब हुन्छ तपाईको ए नम्बर कोशी प्रदेश। म अघि बढ्छु अभियान कोशी प्रदेशसँग सम्बन्धित छ। अर्को प्रश्न यस प्रकार रहेको छ, शुक्लाफाट राष्ट्रिय निकुञ्ज कुन जिल्लामा अवस्थित छ? शुक्लाफाट राष्ट्रिय निकुञ्ज कुन जिल्लामा अवस्थित छ? A Banke, B Bardiya, C Kailali, D Kanchanpur. यसको सही जवाब कमेन्ट गर्नुहोस्। शुक्लाफाट राष्ट्रिय निकुञ्ज कुन जिल्लामा अवस्थित छ? A Banke, B Bardiya, C Kailali, D Kanchanpur. त्यसको सही जवाब हुन्छ कञ्चनपुर। शुक्लाफाट राष्ट्रिय निकुञ्ज कञ्चनपुर जिल्लामा अवस्थित छ। अर्को प्रश्न यस प्रकार रहेको छ, प्रसिद्ध तीर्थस्थल स्वर्गद्वारी कहाँ पर्छ? प्रसिद्ध तीर्थस्थल स्वर्गद्वारी कहाँ पर्छ? A Dailekh, B Salyan, C Pyuthan, D Gulmi. यसको सही जवाब कमेन्ट गर्नुहोस्। प्रसिद्ध तीर्थस्थल स्वर्गद्वारी कहाँ पर्छ? ए दैलेखमा, बी सल्यानमा, सी प्युठान, डी गुल्मी। यसको सही जवाब हुन्छ तपाईको प्युठान। प्रसिद्ध तीर्थस्थल स्वर्गद्वारी प्युठान जिल्लामा पर्छ। अर्को प्रश्न यस प्रकार आएको छ, ब्याङ्कलाई नेपालीमा के भनिन्छन्? ब्याङ्कलाई नेपालीमा के भनिन्छन्? के भन्छ? वृत्त गृह, सी अर्थगृह, यदि बी अर्थगृह, सी अधिक कोष, डी मौद्रिक संस्था। यसको सही जवाब कमेन्ट गर्नुहोस्। ब्याङ्कलाई नेपालीमा के भनिन्छ? वृत्त गृह, बी अर्थगृह, सी अधिक कोष, डी मौद्रिक संस्था। त्यसको सही जवाब हुन्छ तपाईको सी नम्बर अधिक कोष। ब्याङ्कलाई नेपालीमा अधिक कोष भनिन्छन्। अर्को प्रश्न यस प्रकार रहेको छ, अन्तर्राष्ट्रिय शिक्षा दिवस कहिले मनाइन्छन्? अन्तर्राष्ट्रिय शिक्षा दिवस कहिले मनाइन्छ? ए जनवरी 21, बी जनवरी 22, सी जनवरी 23, डी जनवरी 24। यसको सही जवाब कमेन्ट गर्नुहोस्। अन्तर्राष्ट्रिय शिक्षा दिवस कहिले मनाइन्छन्? जनवरी 21, जनवरी 22, जनवरी 23, जनवरी 24। त्यसको सही जवाब हुन्छ जनवरी 24। अन्तर्राष्ट्रिय शिक्षा दिवस जनवरी 24 को मनाइन्छन्। अर्को प्रश्न यस प्रकार रहेको छ, बुध ग्रहमा पठाइएको पहिलो यान कुन हो? बुध ग्रहमा पठाइएको पहिलो यान कुन हो? A Venera 7, B Mars 3, C Mariner 10, D Messenger. यसको सही जवाब कमेन्ट गर्नुहोस्। बुध ग्रहमा पठाइएको पहिलो यान कुन हो? बुध ग्रहमा पठाइएको पहिलो यान कुन हो?
A Venera 7, B Mars 3, C Mariner 10, D Messenger. त्यसको सही जवाब हुन्छ तपाईको मेरिनर 10। बुध ग्रहमा पठाइएको पहिलो यान मेरिनर 10 हो। अर्को प्रश्न यस प्रकार छ, विश्वको तेस्रो ठुलो महादेश कुन हो? विश्वको तेस्रो ठुलो महादेश कुन हो? ए अफ्रिका, बी उत्तर अमेरिका, सी दक्षिण अमेरिका, डी युरोप। यसको सही कमेन्ट गर्नुहोस्। विश्वको तेस्रो ठुलो महादेश कुन हो? ए अफ्रिका, बी उत्तर अमेरिका, सी दक्षिण अमेरिका, डी युरोप। यसको सही जवाब हुन्छ तपाईको उत्तर अमेरिका। विश्वको तेस्रो ठुलो महादेश उत्तर अमेरिका हो। विश्वको तेस्रो ठुलो महादेश कुन हो? उत्तर अमेरिका। अर्को प्रश्न यस प्रकार रहेको छ, विश्व दूरसञ्चार दिवस कहिले मनाइन्छन्? विश्व दूरसञ्चार दिवस कहिले मनाइन्छन्? ए मे 16, बी मे 17, सी मे 18, डी मे 19। यसको सही जवाब कमेन्ट गर्नुहोस्। विश्व दूरसञ्चार दिवस कहिले मनाइन्छन्? ए मे 16, बी मे 17, सी मे 18, डी मे 19। यसको सही जवाब हुन्छ तपाईको बी को 17 नम्बर। विश्व दूरसञ्चार दिवस मे 17 को मनाइन्छन्। नेपाली भाषाको पहिलो पत्रिका कुन हो? नेपाली भाषाको पहिलो पत्रिका कुन? A Gorkha Bharat Jeevan, B Kohinoor, C Awaaz, D Sudha Sagar. यसको सही जवाब कमेन्ट गर्नुहोस्। नेपाली भाषाको पहिलो पत्रिका कुन हो? A Gorkha Bharat Jeevan, B Kohinoor, C Awaaz, D Sudha Sagar. यसको सही जवाब हुन्छ तपाईको ए नम्बर गोर्खा भारत जीवन। नेपाली भाषाको पहिलो पत्रिका गोर्खा भारत जीवन हो। अर्को प्रश्न यस प्रकार रहेको छ, वाणिज्य महासागर भनेर कुन महासागरलाई चिनिन्छन्? वाणिज्य महासागर भनेर कुन महासागरलाई चिनिन्छ? ए पेसिफिक महासागर, बी एटलान्टिक महासागर, सी सुमेरु महासागर, डी आन्ध्र महासागर। यसको सही जवाब कमेन्ट गर्नुहोस्। वाणिज्य महासागर भनेर कुन महासागरलाई चिनिन्छ? ए पेसिफिक महासागर, बी एटलान्टिक महासागर, सी सुमेरु महासागर, डी आन्ध्र महासागर। यसको सही जवाब हुन्छ तपाईको डी नम्बर आन्ध्र महासागर। वाणिज्य महासागर भनेर आन्ध्र महासागरलाई चिनिन्छन्। यो लोकसेवा आयोगमा सोधेको प्रश्न हो। उत्तरमा हिमालदेखि दक्षिणमा महाभारतसम्म फैलेको जिल्ला कुन हो? उत्तरमा हिमालदेखि दक्षिणमा महाभारतसम्म फैलेको जिल्ला को हुन्? A Morang, B Jhapa, C Dhading, D Taplejung. यसको सही जवाब कमेन्ट गर्नुहोस्। उत्तरमा हिमालदेखि दक्षिणमा महाभारतसम्म फैलेको जिल्ला को हुन्? A Morang, B Jhapa, C Dhading, D Taplejung. यो पनि सोधेको प्रश्न हो। यसको सही जवाब हुन्छ तपाईको धादिङ। उत्तरमा हिमालदेखि दक्षिणमा महाभारत पहाडसम्म फैलेको जिल्ला कुन हो? धादिङ जिल्ला हो। यो लोकसेवा आयोगमा सोधेको प्रश्न पनि हो। ल अर्को प्रश्न, अन्तिम प्रश्न पनि रहेको छ यो। नेपालमा तेस्रो बढी उत्पादन हुने बाली कुन हो? नेपालमा तेस्रो बढी उत्पादन हुने बाली कुन हो? ए मकै, बी गहुँ, सी चना, डी चामल। यो सोधेको पनि प्रश्न हो। पहिला धान, त्यसपछि मकै र गहुँ उत्पादन हुन्छ। यसको सही जवाब कमेन्ट गर्नुहोस्। नेपालमा धेरै बढी उत्पादन हुने बाली कुन हो? नेपालमा तेस्रो बढी उत्पादन हुने बाली कुन हो? तेस्रो बढी उत्पादन हुने बाली कुन हो? यसको सही जवाब कमेन्ट गर्नुहोला र भिडियोलाई लाइक र सेयर गर्नुहोला र च्यानललाई सब्सक्राइब गर्न नबिर्स्नुहोला। यो कमेन्ट गरिसकेपछि त्यो कमेन्टहरूलाई हामी पढ्छौँ र आगामी यस विषयमा जसले पहिला कमेन्ट गर्नुहुन्छ, राइट एन्सर दिनुहुन्छ, त्यो नामलाई अर्को भिडियोमा हामीले के गर्छौँ, सार्वजनिक गर्नेछौँ। ल नमस्कार, धन्यवाद।